जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
रामनवमीको अवसरमा हार्दिक शुभकामना। मध्याह्ने समये सुशान्त मनसा भक्तैर्जनैः सेव्यते। श्रीरामः सुजनान् स्वभक्तिनिरतान् पायात् सदा श्रीपति। तस्मादध्ययवश्यमेव कुरुत श्रीरामपूजामुदा। नो कुर्वन्ति तु ये जना व्रतमिदं धिक्तान् कृतघ्नान् नरान्।
ॐ श्री परमात्मने नमः। नारायण परं ब्रह्म नारायण परन्तपः नारायण परो देवो नारायण परागतिः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। स्वान्तेन शान्ता करणेन तान्ता कान्त्या च कान्ता करुणा नितान्ता राम प्रपन्ना परम प्रसन्ना स्वयं प्रकाशा गुरवो जयन्तु। वेदान्त वाक्येषु विशिष्टवाचकं धर्मैकनिष्ठं सततं उदारं श्रीरङ्गदेवेन प्रदत्तभारं कन्हैयालाल गुरुवर्यमं स्मरामि, नारायणाचार्यमं स्मरामि। आज यो रामनवमीको उपलक्ष्यमा भगवान श्री रामचन्द्रको मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रका दुई चार शब्दहरू प्रस्तुत गर्न म यो लाइभबाट जाँदैछु। सम्पूर्ण भक्तवृन्दहरू, विद्वद्वर्ग, मातापिता, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई आज रामनवमी राम जयन्तीको उपलक्ष्य लिएर राम भगवान मर्यादा पुरुषोत्तमका दुई चार शब्दहरू प्रस्तुत गर्न म चाहँदैछु र यो मेरो प्रस्तुतिलाई श्रवण गरिदिनुहुन्छ भन्ने अभिलाषा राख्दै सम्पूर्ण भक्तवृन्दलाई अर्थात् विद्वत वर्ग गुरुजनहरूलाई साञ्जलिक वन्दना गर्दै यथायोग्य साष्टाङ्ग दण्डवत नमस्कार आदि गर्न म चाहँदैछु। आजको दिन अत्यन्त उत्तम हो, राम जयन्ती दिन हो। सम्पूर्ण हाम्रो वैदिक सनातन धर्मावलम्बीहरू जति हिन्दू सनातन धर्मावलम्बीहरूले पनि प्राचीन कालदेखि यो उत्सवलाई मनाउँदै मनाउँदै आएको यो ठुलो चाडपर्व हो। यसमा अब अलिकति नामकै विशेष हुन्छ, नामकै महत्त्व बताइन्छ। हामीले भन्छौँ पहिले स्तुति गर्दा, भगवानको वन्दना गर्दा, कीर्तन गर्दा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो एउटा उपनिषदकै यो मूल मन्त्र हो। यो मन्त्र, यो कीर्तन चाहिँ विश्वमा सर्वश्रेष्ठ मानेको हुँदा आज यो राम नवमीको उपलक्ष्यमा यसको थोडा प्रस्तुति गर्न म चाहँदैछु। हरे राम हरे राम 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 हरे हरे भन्ने यो 16वटा अक्षर भए। अब हरे कृष्ण हरे कृष्ण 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 हरे हरे 32वटा अक्षर भए।
अब यसमा तीनटा शब्द छन् भगवानका महत्त्वपूर्ण भगवानको नामहरू, हरे राम कृष्ण। हरे राम कृष्ण, हरे राम कृष्ण, त्यही कुरा दोहोऱ्याउँदै दोहोऱ्याउँदै 32 अक्षर। अब सर्वप्रथम हरि भनेको सम्बोधन हो। अब हरि भन्नाले के बुझ्नु पर्यो? दुःख हरण, पाप हरण, सङ्कट हरण, अब इत्यादिले हरि भन्ने शब्दको मुख्य अर्थ हो। केवलम कलौ नास्तेव नास्तेवो नास्तेव गतिरन्यथा। हरि भनेको क्या हो? पाप हरण गर्ने, दुःख हरण गर्ने, सङ्कट हरण गर्ने, नाना प्रकारका महामारीहरू पनि हरण गर्ने भएको हुनाले भगवानको नाम हरि। अब यो श्लोकमा, यो कीर्तनमा चाहिँ हरे सम्बोधन हुन्छ। हरिर हरति पापानी, यसकै विश्लेषण गर्दैछु म। हरिर हरति पापानी दुष्टचित्तैरपि स्मृतः अनिच्छयापि संस्पृष्टो दहत्येव हि पावकः। यस्तो उत्तम छ पापहरू हरण गर्ने दुष्ट चित्तबाट, अर्थात् जसले झुकिएर पनि हरिहरि भन्छ भने त्यसका पापहरू नाश हुन्छन्। कसरी? अग्निमा आफ्नो अम्लो गयो नजानिकन भने पनि अग्निले जलाए जस्तै हो। मनै नलाई पनि जसको मुखबाट हरि भन्ने नाम उच्चारण हुन्छ भने त्यसका सम्पूर्ण पापहरू नष्ट हुन्छन्। यस कारणले हरि। हे राम आयो, रामको पनि महत्त्वपूर्ण छ। रमन्ते योगिनः यस्मिन्, जुन व्याकरण वैदिक व्याकरणहरूले पुष्टि गरेको छ यसको विग्रह। अब के भनेको छ? रमन्ते योगिनः यस्मिन्, ठुल्ठुला योगीहरू पनि जसको भगवानको चरणमा जानको लागि, भगवानको धाममा जानको लागि उहाँहरूले भन्नुहुन्छ कि राम। यो एउटा अर्थ भयो। अब अर्को अर्थ चाहिँ भन्नुपर्दा राम, र आम, यो पनि बडा भयो। र राधानेदेखि र बन्छ व्याकरणमा। र भनेको क्या हो? दान दिनु। भक्तले जस्तो चिताउँछ भक्तको इच्छा पुरा गर्नु नि र हो। राधाने धातुदेखि र बन्यो। अब र आ भयो उता, र र आमा सन्धि हुँदा रा आ भयो। आ कसरी भयो? अकारो वासुदेव स्यात्। अ भनेको भगवानको नाम हो, आधार छ। र त्यो आ कसरी आयो? त्यही अबाट तात्पर्य र आ भयो। अब म भनेको क्या हो? राम। म भनेको मुमुक्षु जीव हो। अब मुक्त हुन चाहन्छ भने त्यो जीवले चाहिँ, मुक्त हुने जीवले चाहिँ कसको शरण पर्नु त? राको पर्नु। र भन्नाले जे जे इच्छा दिनेवाला र भइगयो। त्यो दिन्छ भनेर अनि अकारो वासुदेव स्यात्, र आ रा आ भन्नाले अब सीता भइन्, अर्थात् शक्ति भइन्। यस कारणले रा म भनेका लक्ष्मण भए। लक्ष्मणले सेवा गर्नुभयो नि त सीतारामलाई, जानुभयो जङ्गलमा, कति सेवा गर्नुभयो, मुमुक्षु बन्नुभयो। हो त्यस्तै प्रकारले लक्ष्मण जस्तै मुक्त हुने इच्छा भएको व्यक्ति जीवले, हामीले भनौँ, रालाई सेवा गरौँ। यसको अर्को अर्थ भयो। हरे राम भयो। अब हरे राम त्यही नै दोहोरियो, हरे राम हरे राम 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 हरे हरे। अब हरे कृष्ण भन्ने अर्को छ। हरे त अघि भनिहाल्यो, त्यही दोहोरिन्छ। कृष्णको विश्लेषण गरौँ। भक्तानां मनः आकर्षति इति कृष्ण, एक अर्थ भयो। कृष्ण भनेको क्या हो? क र री मिल्दा क्री भयो।
क भनेको ब्रह्म हो, री भनेकी शक्ति हुन्, अर्थात् राधा भनौँ, सीता भनौँ, अब जे भनौँ त्यहाँ शक्ति हुन्। क री क्री भो। अब क्री मात्रै भनौँ भने त्यसले णश्च निवृत्तिवाचक, ष्णको अर्थ के हो? नाश गर्छ, मुक्त गराइदिन्छ, संसारकोबाट निवृत्ति गराउँछ। यस कारणले कृष्ण भयो। जब हामी कृष्ण कृष्ण भन्छौँ, कृष्णेति मङ्गलम नाम यस्य वाची प्रवर्तते भस्मी भवन्ति तस्यासु महापातक कोटयः, कोटि कोटि पापहरू पनि नष्ट हुन्छ कृष्ण भन्नाले। अब यसमा भनौँ, क भनेको ब्रह्म भयो, री भनेकी शक्ति हुन्। अब त्यो शक्ति भनेको खुट्टो फर्काएको छ क मुनि। किन फर्काइयो त? क ब्रह्मको सेवा गर्यो, त्यो ब्रह्मलाई अर्थात् भगवानलाई शरण पर्यो भने त्यो री भनेको जो हो शक्ति, त्यो शक्तिले यो संसार रूपी सागरबाट त्यो खुट्टो फर्काएको लान्छ, आङ्कुशे हो, आङ्कुशे झुन्डाएर लान्छ। कहाँ लान्छ? भगवत धाममा। अब यस कारणले भन्छ कि एउटा कुपमा बाल्टी पर्यो, त्यो बाल्टीलाई निकाल्नेवाला कम्पनीले यसो आङ्कुशे फलामको बनाएर रस्सी लगाएर त्यो बाल्टीको उजिनालाई जसरी झिकेर कुपबाट बाहिर निकालिन्छ, त्यस्तै प्रकारका यो कुचमा परेको जीव हौँ हामी। यो जीव हामीहरूलाई चाहिँ त्यस्तै प्रकारले त्यो शक्तिले लिएर जान्छ। रस्त निवृत्तिवाचक मुक्ति गराउनु, भगवानको धाममा जानुहुन्छ। यस कारणले कृष्ण कृष्ण भन्ने नि अत्यन्त उत्तम हो। राम भइगयो, हरि भनिहाल्यो। अब आजको उपलक्ष्य लिएर भन्नुपर्दा हामी यो रामनवमीको दिन हो, पावन दिन हो, परम पुण्य हो। विश्वमा हिन्दू संस्कारमा रहेका भक्तहरूले भगवान श्री रामचन्द्रको जन्म उत्सव गर्ने प्रथा पहिलेदेखि आएको। यस कारणले महत्त्वपूर्ण अब दुई चारवटा शब्दहरू छन्, यही रामलाई लिएर यसैको विश्लेषण गर्दै गर्दै अब रामायणपट्टि जाउँ। एउटा श्लोकले बताएको छ मङ्गलाचरण, वाल्मीकि मुनिले मङ्गलाचरण गर्नुभयो। कस्ता प्रकारले? श्रीराम शरणम समस्त जगताम रामं बिना का गतिः रामेण प्रतिहन्यते कलिमलम रामाय कार्यं नमः। रामात्रस्यति काल भीम भुजगो रामस्य सर्वं वशे रामे भक्तिरखण्डिता भवतु मे राम त्वमेवाश्रयः। जम्मा व्याकरणमा 7 विभक्ति 21 वचन, तर यहाँ 7 विभक्तिमा एक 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 वचनले पुष्टि गरेको छ यो श्लोकलाई। श्रीराम शरणम पहिलो विभक्ति हो राम। श्रीराम शरणम समस्त जगताम, सम्पूर्ण जगत प्राणीहरूको शरण कसलाई पर्नु पर्यो? प्राणीहरूलाई भगवान श्री रामलाई। श्रीराम शरणम समस्त जगताम। फेरि अब द्वितीयको एक वचन आयो, रामम बिना का गति। भगवान श्री रामदेखि बाहेक गति हुँदैन कसैको, भगवानदेखि बाहेक गति हुँदैन। जस्तै भगवानको शरण पर्दा मात्रै त्यसको गति हुन्छ। रामम बिना का गति? गति हुन्छ के ज्ञान हुन्छ? गति शब्दले तीन अर्थ छ। गति भनेको ज्ञान, गति भनेको मुक्ति, गति भनेको शरण। रामम बिना का गति? गति हुँदैन। यसर्थ रामेण प्रतिहन्यते तृतीय विभक्तिको एक वचन आउँदैछ। रामेण प्रतिहन्यते कलिमलम। हामी कलिकालमा उत्पन्न भएका हामी पापीहरू छौँ। यदि पाप नगरौँ भन्दा पनि पाप हुन्छ। त्यस्तो पापहरूलाई पनि नष्ट गर्नेवाला राम नाम हो। राम नाम हाम्रा पुर्खाहरूले के गर्नुहुन्छ हुन्थ्यो, पहिलेदेखि चल्ती भएको र आएको, जो मानिस साह्रै भयो तुलसाका मोठको निकटमा राखेर त्यहाँ कुशासन दिएर त्यहाँ राखेर राम नाम जपेर अनि विष्णु सहस्रनाम, गोपाल सहस्रनाम, श्रीमद्भागवत गीता त्यसलाई सुनाउने चल्ती कहिलेदेखि आएको? हाम्रो परम्पराबाट आएको। यसकारण त्यसको त्यस्तो नाम सुनेपछि त्यसले रामेण प्रतिहन्यते कलिमलम, कति पाप गरेका छन् ती पाप नाश होस् भन्नको लागि अन्तिम अवस्थामा पनि यो राम नाम जप्ने चल्ती छ। यदि मृत्युशय्यामा शयन गर्ने व्यक्तिले स्मरण गर्न सकेन भने पनि अरू गुरुहरू, पुरोहितहरू, ब्राह्मणहरू ल्याएर अब गीता पाठहरू, भगवानको राम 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 भन्ने इत्यादि जप्ने हाम्रो चल्ती आएको छ। यस कारणले रामेण प्रतिहन्यते कलिमलम, कलिकल्मषहरूलाई नष्ट गर्नेवाला रामले गर्छ। यसकारण अब भन्दै जाउँ, रामाय कार्यम नमः, चतुर्थीको एक वचन रामाय आयो। रामाय भनेको क्या हो? भगवान रामलाई भन्ने आयो। कार्यम नमः, नमस्कार गरौँ। हामी सबैले रामलाई नमस्कार गरौँ, वन्दना गरौँ, शरण परौँ, यही नै हो हिन्दुत्व। रामाय कार्यम नमः किन? रामा त्रस्यति काल भीम भुजगो, रामा त्रस्यति। अब पञ्चमीको एक वचन आयो, विभक्ति छ यहाँ व्याकरणको, व्याकरणले पुष्टि गर्दैछ यो श्लोकलाई। रामा त्रस्यति काल भीम भुजगो, डरलाग्दो काल पनि भाग्छ। राम राम भनेको ठाउँमा कालले ग्रास गर्दैन। यस कारणले रामा त्रस्यति काल भीम डरलाग्दो सर्परूपी काल पनि भाग्छ राम राम भन्यो भने, त्यसले ग्रहण गर्दैन, यमलोक जानु पर्दैन। यसकारण काल रामस्य सर्वं वशे, षष्ठीको एक वचनले पुष्टि गर्दैछ यो श्लोकलाई। रामले नै सम्पूर्ण प्राणीहरूको वश गर्नुहुन्छ सारा संसारै। भगवान राम विभव अवतार हुनुहुन्छ, जो हामी जस्तै पापीहरू मनुष्यहरूलाई उद्धार गर्नुको लागि त्रेतायुगमा भगवानले राम अवतार भएर आउनुभयो, विभव अवतार लिएर हाम्रो कल्याणको लागि। यसकारण रामस्य सर्वं वशे। अब रामे भक्ति, अब के चाहिँ गर्नु पर्यो हामीले? रामे भक्तिरखण्डिता भवतु मे भो राममा त्वमेव माश्रयः भन। अब राममा अखण्ड भक्ति, प्रेमा भक्ति, प्रेम बेगरको भक्ति त अब नगर्दा पनि त हुन्छ, अघि भन्यो, तर प्रेम गरेको चाहिँ अत्यन्त उत्तम हो। हृदयस्य द्रवत्वं हि प्रेम इत्यभिधीयते। हृदय पनि पग्लेर हृदयरूपी कमलमा भगवानलाई त्यो दिव्य मूर्तिलाई राखेर स्मरण गर्नु प्रेमा भक्तिले। यसकारणले हे राम राम त्वमेव आश्रय, हे राम त्वमेव आश्रय अस्माकम भन्ने हुन्छ। सम्पूर्ण प्राणीहरूको आश्रय कसलाई लिनु पर्यो? रामलाई लिनु पर्यो। राम त्वमेव आश्रय। यो एउटा श्लोक वाल्मीकि ऋषिले मङ्गलाचरणबाट वन्दना गर्दै हुनुहुन्छ, साष्टाङ्ग गर्दै हुनुहुन्छ। यही हो श्रीराम शरणं समस्त जगतां रामं विना का गतिः रामेण प्रतिहन्यते कलिमलं रामाय कार्यं नमः। रामात्रस्यति काल भीम भुजगो रामस्य सर्वं वशे। रामे भक्तिरखण्डिता भवतु मे राम त्वमेवाश्रयः। आश्रय त रामलाई लिनु पर्यो, भगवानलाई लिनु पर्यो।
आश्रय भगवानको आश्रय नभइकन मुक्ति प्राप्त हुँदैन। राम कृष्ण नारायण नारायण, रामो नारायण स्मृतः, रामो नारायण स्मृतः, यही हो वाल्मीकि रामायण। रामो नारायण स्मृतः। अब राम भन्ने शब्द यो अत्यन्त उत्तम। यतापट्टि पार्वतीसँग भगवान शङ्करले विवाह गर्नुभयो, कैलाशमा लानुभयो, परन्तु उहाँ एउटा कुटीमा गएर प्रातकाल ब्रह्म मुहूर्तमा गएर भगवानको रामको भजन माला जप्नु हुँदो रहेछ। शङ्कर भगवान कहाँ जानुभयो भनेर पार्वतीले खोज्दै जाँदा ब्रह्म मुहूर्तमा यसो हेर्दा कुटीमा देख्नुभयो। ए भगवान सम्पूर्णका श्रेष्ठ शङ्कर भनेको कसको माला जप्दै हुनुहुन्छ, तर अब जपिसक्नुहुन्छ अनि म प्रश्न राख्छु भन्ने मनमा लिएर फेरि पार्वती आउनुभयो, आफ्नो बिस्तारामा बस्नुभयो। शङ्करले माला जपेर आइसक्दा अनि सोध्नुहुन्छ पार्वतीले, सम्पूर्ण संसारकै ईश्वर भनेर महादेव भनेर मैले वरण गरेँ भने हजुर कसलाई माला जप्दै हुनुहुन्छ, मलाई शङ्का लाग्यो बताइदिनुहोस् भनेर अनुनय विनय गर्दा शङ्कर भगवानले भन्नुहुन्छ, हे पार्वती, मैले त भगवान राम हुन् मेरा इष्टदेव। कसरी? राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम परानने भन्नुहुन्छ शङ्करले। हे परानने, हे पार्वती, हे सुन्दरी, राम रामेति रामेति राम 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 इति यस्तो भनेर रम्य रामे अहम रमे, रमणा गर्नेवाला, आनन्द दिनेवाला भगवान श्री रामलाई नै म रमणा गर्छु, उहाँलाई नै म स्मरण गर्छु, उहाँमै म रम्छु भनेर। किनभने राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम परानने, हजार नाम जपेको जस्तो पुण्य प्राप्त हुन्छ राम नाम, र म उनी रामकै मन्त्रमा जप्छु भनेर शङ्करले पार्वतीलाई बताउनुहुन्छ यस श्लोकबाट। पुनः अर्को भन्नुहुन्छ, यो चाहिँ वाल्मीकि रामायणले भन्नुहुन्छ, आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। आपत्तिलाई नाश गर्नेवाला राम, आपदाम अपहर्तारं दातारं सर्वसम्पदाम, सम्पूर्ण सम्पत्तिहरू दिनेवाला, धर्म अर्थ काम मोक्ष सम्पत्ति क्या हो हाम्रो? धर्म पनि गर्नु पर्यो, अर्थ कमायो अर्थात् भ्रष्टाचार नगरिकन अर्थ कमाउनु, त्यसबाट चाहिँ कोही सत्कर्ममा लाउनु, धर्म अर्थ काम जो इच्छा छ त्यो दिनुहुन्छ धर्मार्थ। अब धर्म अर्थ काम मोक्ष पनि दिनुहुन्छ भगवान्ले। शङ्करले भन्नुहुन्छ पार्वतीलाई, मोक्षम इच्छेत जनार्दनाथ, जनार्दन भगवानकै सेवा गर्नुपर्छ मुक्तिको इच्छा गर्नेले, अर्थात् त्यो महावैकुण्ठ जानको विचार गर्नेवाला भगवानका परम भक्त वैष्णवहरूले भनौँ सबैले यसरी। तर भगवानको शरण नपरिकन गति हुँदैन। यसकारण भन्दै हुनुहुन्छ, आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमामि। आपत्ति के आइलागेको छ अहिले? कोरोना भाइरस, त्यही हो आपत्ति। यो आपत्तिबाट पनि भगवानलाई विश्वास गरेर भगवानलाई स्मरण, चिन्तन, वन्दन इत्यादि गर्यो भने भगवानले अवश्य रक्षा गर्नुहुन्छ।
यही श्लोकको आधारबाट। आपदाम अपहर्तारम दातारम सर्वसम्पदाम लोकाभिरामम श्रीरामम भूयो भूयो नमाम्यहम। पुनः अर्को रामायणको भर्जनम भवबीजानाम आर्जनम सुख सम्पदाम तर्जनम यमदूतानाम राम रामेति गर्जनम। भर्जनम भवबीजानाम, भवबीज भने क्या हो? जन्म मरणको हाम्रो जीवको बीज पनि भुटिदिनुहुन्छ, भुट्छ राम नामले। जस्तै अन्न भुटेर चाहिँ छरो भने त्यो अन्न उम्रिँदैन, त्यस्तै प्रकारले भर्जनम भवबीजानाम, भवबीजानाम संसार रूपी बीज हाम्रो जन्म मरणको चक्करबाट पनि मुक्त गराइदिन्छ हुनुहुन्छ राम नामले। त्यसकारण भर्जनम भवबीजानाम आर्जनम सुख सम्पदा, सुख सम्पत्ति दिनेवाला पनि राम हो। आर्जनम सुख सम्पदा तर्जनम यमदूतानाम राम राम हेति गर्जनम, राम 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 भन्यो भने यमराजका दूतहरू पनि अन्त्यमा भाग्छ। यस्ता प्रकारको अत्यन्त उत्तम राम नाम र आज र अत्यन्त पर्व हो, ठुलो पर्व हो। यसमा हामी सबैले गरेकै होलान्, सम्पूर्ण भारतवर्ष सम्पूर्ण जनहरूले भगवान श्री रामको भजन कीर्तन चलिरहेको छ होला, रामायण पाठ भइरहेको छ होला। र हामी सबैले पनि उनीहरूको श्री चरणमा आफ्नो मनलाई अर्पण गऱ्यौँ भने हाम्रो अवश्य कल्याण हुन्छ। अब अन्यत्र अर्को श्लोकमा पनि छ, किनभने आज रामकै विशेष गरिकन प्रस्तुति गर्दैछु। कोही त्रुटि भएको खण्डमा विज्ञजनहरूसँग प्रार्थना पनि गर्छु, किन प्रांशुलभे फले लोभा दुधबाहुरी वामन भने जस्तै सूर्यलाई बत्ती देखाए जस्तै हो, त्यस्तै ठानेर पनि अब क्षमा गरिदिनु होला विद्वद्वर्ग गुरुजनहरूले। यही म आशा गर्छु, यही वन्दना गर्छु। अब राम नाम जपतां कुतो भयम, राम नाम जपतां कुतो भयम, सर्वताप समनैक भेषजम, पश्यतात मम गात्र सन्निधौ पावकोपि सलिलायते धुना। यो प्रहलादजीले हिरण्यकशिपुले अग्निको कुण्डमा लगाएर आफ्नी बहिनी मृत्यु भई भरे भगवानले रक्षा गरे हुँदी त्यो पहिलीबाट अब प्रहलादजीले स्तुति गर्नुहुन्छ भगवानलाई। आफ्नो पितालाई भन्नुहुन्छ, हे पिताजी हिरण्यकशिपुलाई, राम नाम जपतां कुतो भयम सर्वताप समनैक भेषजम। राम नाम जप्नेवालाको काहीँ पनि भय हुँदैन। सम्पूर्ण तापहरू, दुःखहरू, आदि दैविक, आदि भौतिक, आध्यात्मिक तीन प्रकारका तापहरूलाई नष्ट गर्नेवाला भगवान श्री रामको नाम हो। सर्वताप भेषजम, भेषजम भने क्या हो? औषधि हो। दुःखलाई निवृत्ति गर्ने, आपत्तिलाई निवृत्ति गर्ने, महामारीलाई निवृत्ति गर्ने, सांसारिक दुःखहरूलाई यति मात्रै नभएर पापलाई पनि नाश गर्नेवाला यो राम नाम हो। सर्वताप समनैक भेषजम पश्यतात मम गात्र सन्निधौ। हे पिताजी, मलाई यो अग्निकुण्डमा हजुरले वध गर्नको लागि लगाउनु भयो, फुपू छैन नि त, अर्थात् होलिका जल्नु, मलाई त पावकोपि सलिलायते धुना, अग्नि पनि मेरो लागि चाहिँ सलिलायते अधुना, यस समयमा त पानीमा परिणत भए अग्नि। हाँसी हाँसी पिताजीलाई दिनुहुन्छ, यो जवाब दिनुहुन्छ प्रहलादजीले। दन्ता गजानाम कुलिशाग्र निष्ठुरा शीर्णाय दैतेन भयं ममैतद महाविपत्ताप विनाशनोऽयं जनार्दनानुस्मरणानुभाव। त्यति गर्दा मरेनन्, फेरि हात्ती ल्याएर कुल्चाउन लाग्यो।
दैत्यहरूले कुल्चाउन लागे, राजाको आदेश आज्ञा पालन गरेर दाँतले दल्न लाग्यो प्रहलादजीलाई, तर भगवानले रक्षा गर्नुभयो। ती अलप हुनुहुन्छ, भगवानले रक्षा गर्नुभयो। जति दाँत घोट्दछ, सुनले घोट्दछ, तर प्रहलादजीलाई केही भएन। उसका दाँतहरू बुत्ता भए। दन्ता गजानाम कुलिसाग्र निष्ठुरा, कुलिस भनेका वज्रको जस्तो धार भएका ते हात्तीका दाँत पनि कुहिए। यसर्थ के भयो त, हे पिताजी, मलाई जति तपाईँले उद्योग गर्नुहोस् वध गर्नको लागि, भगवानले मलाई रक्षा गरिरहनु भएको छ, मलाई केही दुःख छैन। दन्ता जनार्दनानुस्मरणानुभाव भनिदिनुहुन्छ प्रहलादजीले। भगवान जनार्दनको कृपाले, स्मरणले यो दुःख निवृत्ति भएको हो मलाई। जनानाम अर्दयति दुःखम अर्दयति पापम अर्दयति इति जनार्दन। जनार्दन भगवानको नाम त्यस्तो छ। भगवानका हजार नाम छन्, हजार नाममा कति महत्त्वपूर्ण अर्थ छ। जनार्दनानुस्मरणानुभाव, भगवानको स्मरणको अनुभवले के हुँदैन। अर्को श्लोकमा भन्दै हुनुहुन्छ, भयं भयानाम अपहारिणि स्थिते मनस्यनन्ते मम कुत्र तिष्ठति यस्य स्मृते जन्म जरान्तकादि भयानि सर्वाण्यपयान्ति तात। हे पिताजी, भय हुँदैन, भगवानको नाम उच्चारण गर्नाले भय हुँदैन। मर्ने टाइममा पनि भय भनेको यमराज हो। सबैमा भय के लाग्छ? प्राणीहरूको भय के हो? डर हो, मर्छु कि भन्ने डर त्यही हो, त्यही नै हो। भय भनेको यमराजको नाम पनि हो। भयम भयानाम अपहारिणी स्थिति, त्यो भयलाई पनि भगाइदिने भगवानका ती दिव्य मङ्गलमय नाम हुन्। यस स्मृते जन्म जरान्तकादि, जुन भगवानलाई स्मरण गरिरहन्छ भने त्यसका जन्म मरण अनेक प्रकारका दुःखहरू हुँदैनन्। यस स्मृते जन्म जरान्तकादि भयानि सर्वाण्यपयान्ति तात, त्यसा भए त कहाँ जान्छन् जान्छ। यस्तो छ प्रहलादजीको उक्ति हो। र भन्दै हुनुहुन्छ फेरि प्रहलादजीले, हे पिताजी, अब तँलाई भए छैन अझै, तँलाई त मैले वध गर्छु, अब तेरो ईश्वर कहाँ छ भनेर हिरण्यकश्यपुले प्रहलादजीलाई भन्न लाग्दा प्रहलादजी निर्भीक भएर के भन्नुहुन्छ, न शब्द गौरवं यस्य योगिधेयं परं पदम, न शब्द गोचरं यस्य योगिधेयं परं पदम, यतो यस्य इदं विश्वं स विष्णु परमेश्वरः। परमेश्वर हुने विष्णु हुन्, उहाँले रक्षा गर्नु। शब्द गोचर हुँदैन। भगवानलाई जति स्मरण गर्दा पनि वेदहरूले पनि नेति नेति भनेको छ। वेदहरूले पनि भगवानको त्यो दिव्य मङ्गलमय गुणगान गर्नलाई नसकेर न इति न इति भनेर थाकेका छन्। न शब्द गोचरम यस्य योगिधेयं परम पदम, योगीहरूका अत्यन्त हृदयमा ध्यान गर्न योग्य भएका निरन्तर ध्यान गर्ने योगीहरूले यस्ता विष्णु हुन्, उहाँले रक्षा गर्नुहुन्छ भनेको छ एउटा भजनले। भजन गरे मात्र तरिन्छ पार। कलिकालमा चाहिँ भजनकै महत्त्व छ। भगवानको नाम, नामामृत, कथामृत अनि दिव्यमृत। ततो अमृतत्वम यति अमृतत्वम यति भनेर उपनिषदहरूले पनि बताएको छ। अमृत भनेको मुक्ति दिनेवाला, कहिले नमर्ने ठाउँमा प्राप्त हुन्छ। भगवानको त्यो महावैकुण्ठको त्यो दिव्य यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, त्यस्तो प्रकारको स्थानमा पुर्याइदिनुहुन्छ भगवानले। भजन गरे मात्र तरिन्छ पार, नभागयो मानव जन्म सार, आत्मा छ आफैसँगमा विचार, भजन गरेरै यसलाई तार। यो आत्मालाई तार्ने बद्ध जीव हो हामी। तर बद्ध जीवले पनि सत्सङ्ग गरेपछि त्यहाँ ज्ञान प्राप्त हुन्छ र अनि मुमुक्षु भइसकेपछि अनि त्यसले सम्पूर्ण ज्ञान प्राप्त गरेर मुक्त हुनुपर्ने रहेछ। संसारमा म भुल्ने छु भन्ने उसलाई ज्ञान हुन्छ अनि मात्रै उसले मार्गदर्शन। अनि गुरु, सज्जन, सत्पुरुष, महापुरुष गुरुहरूको पासमा गएर अनि उसले ज्ञान प्राप्त गर्छ, ज्ञान सिक्नुपर्छ अनि मात्रै मुक्त हुन सक्छ। वेदान्तले भन्दैछ, यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणौति तस्मै तम्मदेवं आत्मबुद्धि प्रकाशम मुमुक्षुर्वै शरणमहं प्रपद्ये। उपनिषदले के भन्ने, भगवानले ब्रह्माजीलाई दिनुभयो, वेद पढाउनु भयो, आत्मबुद्धि दिनुभयो। त्यो बुद्धिलाई प्रकाश गर्ने के हो त? आत्मतत्व हो, भगवत सम्बन्धी तत्त्व हो, वेद हो। यो ब्रह्मालाई पढाउनु भयो, सुनाउनु भयो, शक्ति दिनुभयो भगवान्ले, अनि ब्रह्माजीले सृष्टि गर्न सक्नु भएको हो नि त भगवानको सहायताबाट। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणौति तस्मै, वेद सुनाइदिनु भयो। हेर्ने त वेद भनेको क्या हो? वैदिक सनातन धर्म भन्छ। वेदे भव वैदिकः तद्धितान्त शब्द, त्यो शब्द कति महत्त्वपूर्ण छ। वेद भन्ने अनेन वेत्ति स्वरूपम अनेन वेत्ति विद्यते इति संसारे य स वेद, त्यस्तो दिन्छ। वेद भनेको अत्यन्त महत्त्वपूर्ण छ। यसको व्याख्या कति अब महत्त्वपूर्ण छ। अब उ अ व भयो। उ भनेको के हो? रक्षक। को हो त? अ हो। अकारो वासुदेव स्यात्। ए कहाँबाट आयो त? वेमा ए। छोटाई बढाई, छोटाईको के हो अर्थ? इकारो काम उच्यते, जो जो इच्छा छ त्यो दिन्छ भन्ने हो। अब अर्को बढाइले के भयो? लक्ष्मी इकार उच्यते, छोटा इकार र बडा इकार सन्धि भयो व्याकरण लिएर इ भयो, व र इमा त वे भइगयो, पाँचवटा अक्षर, चारवटा अक्षर ती भयो, अनि द हुँदा पाँचवटा अक्षर भयो वेदमा। वे ददाति वेद। कसरी भयो त त्यो द्वितीय? कृन्मे जन्तः भन्ने एउटा अव्ययमा छ। एजन्त शब्द अव्यय भाव अव्यय संज्ञक भएर अनि अव्ययदापसुपः ती सबै सु औजस अम औ षठ इत्यादिको लोप हुँदा वे रह्यो। त्यस्तो वे ददाति वेद हो। त्यस्तो वेद चाहिँ कसले दिनुभयो त? भगवानले ब्रह्माजीलाई पढाउनु भयो। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः। यस्तो प्रकारको हो। यो रामायण भन्छौँ हामी। रामको अयनन भनेको आधार स्थान हो रामायण भनेको। र अब भन्दै जाउँ, रामचन्द्र के भजन बिनु जो चह पद निर्वाण, ज्ञानवन्त अपि सो नर बिनु पुंछ विषान। त भगवानको नामदेखि, रामको नामदेखि नि बाहेक म मुक्त हुन्छु भनौँ भने त्यो कस्तो व्यक्ति हो? विषान। त्यस्तो प्रकारको के सुहाउँछ त? सुहाउँदैन। यस्तो हुँदा मुक्ति हुने उपाय चाहिँ के हो त भन्दा रामचन्द्र के भजन। भजन भनेको क्या हो? सेवा पूजा आराधना हो। भज सेवाया, सेवा पूजा आराधना कैङ्कर्य इत्यादि शरण। यसो हुँदा रामचन्द्र के भजन बिनु जो चह पद निर्वाण, मुक्तिकै इच्छा गरोस् न। रामचन्द्र के भजन बिनु जो चह पद निर्वाण, ज्ञानवन्त अपि, ज्ञानी होस्, भक्ति छैन भने त हुँदैन नि। ज्ञान र वैराग्यले युक्त भएको भक्ति, त्यही पनि प्रेमा भक्ति चाहियो, अनि भगवानले कृपा गर्नुहुन्छ। र भगवान श्री रामचन्द्रको महत्त्व अत्यन्त उत्तम बताइँदैछ नाम। अब बारी मत घृत होई बरु सिक ताते बरु तेल बरु पानी। बारी भनेको क्या हो? पानी हो संस्कृतमा। बारी पानी मत कहीँ घिउ निक्लिन्छ, बरु निक्लेला। बालुवा पेल्ला तेल निक्लिन्छ, बरु निक्लेला। तर परन्तु भगवानको भजन बेगर त्यो संसार रूपी सागर पार गर्न सक्दैन। बिनु हरि भजन न भवतरीय। यो सिद्धान्त अपेल अमिट छ। यो सिद्धान्त अमिट छ। सबै कुरामा पहिले भगवानको नाम हुन्छ। अब हामी कोही कर्मकाण्ड गर्छौँ, गुरुहरू आएर चाहिँ हो पितृष्टि हुनु, जुन जुन जे जे काम गरिन्छ, अनुष्ठान गरिन्छ, पहिले के भनिन्छ? हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णुर विष्णुर। हेर्ने त भगवानको नाम कति उत्तम छ। अन्त्यमा पनि तत्सन्न मम भनिन्छ। मम र नमम दुईटा शब्द छ। मम भनौँ भने संसारमा भुलिन्छौँ हामी जीवात्मा, मेरो भन्ने हुन्छ नि त अहङ्कार। नमम संसारमा केही होइन, यो भौतिक चिज केही होइन मेरा लागि भनेर भावना गर्छ त भगवानलाई स्मरण गर्छ भने त्यो मुक्त हुन्छ। हुन त भौतिक सुख चाहिँ कस्तो छ भने चाहिन्छ त्यो पनि, तर यो संसारको मात्रै हो त्यो भौतिक सुख भने। पारमार्थिक सुख त्यो आनन्द सुख, सच्चिदानन्द रूपाय आनन्द त त्यस्तो हुन्छ नि, कहिले नाश नहुने आनन्द सुख भगवान। यो भौतिक सुख त के अहिले सुख छ, अहिले छैन। जति आर्जन गरिएको धन सम्पत्ति छ, लाख करोडी माया जोडी सँग चलेन छ दाम, सँग चलेन छन् दाम। सुतदारा घर मित पियारे न कोही न आवत काम। कसको आएको छ धन सम्पत्ति, छोराछोरी, गाई बस्तु, महल, गाडी गुडी कति छन्, त्यो आयो त अन्तिममा सबै कमाएको चिज अर्कै यही छाडेर जानु पर्यो। दुई चार दिनको आनन्द लिएर के त, यो भौतिक सुखले पनि केही गर्दैन, परन्तु आध्यात्मिक चिन्तन गरेर भगवानको चरणलाई स्मरण गर्नु नै अत्यन्त उत्तम सुख हो। ठुल्ठुला राजाहरू पहिलेका ठुल्ठुला धनीहरू धेरै धन कमाउने पनि अन्तिममा यो ऐश्वर्यलाई त्याग गरेर एकान्तवास गरेर यो तुच्छ संसारको सुख तुच्छ रहेछ, नश्वर रहेछ भन्ने विचार गरेर उनीहरू एकान्तमा बसेर भगवानको ध्यान चिन्तन गर्छ। मुख सङ्कहत राम नाम पन्थ चलत जोई, पग पग पर पावत नर यज्ञ फलै सोई। यो के भन्दैछ यो द्वाले? बाटो हिँड्दा पनि हे राम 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 भन्दै हिँड्यो भने त के हुन्छ त? राम नाम जपताम कुतो भयम सर्वताप समनैक भेषजम पश्यतात मम गात्र सन्निधौ पावकोपि सलिला। त्यस्तो हुन्छ। मार्ग चलो राम राम भनेर भगवानको नाम सम्झिँदै सम्झिँदै हिँड्यो भने पग पग पर पावत नर यज्ञ फलै सोही, यज्ञको फल त होइजान्छ नि। यो कलिकालमा त त्यति कठिन छैन। पहिलेका युगमा तपस्या गर्नु पर्थ्यो है, अनि केही नखाइकन अष्टाङ्ग योग साधन गर्ने बहुत कठिन। तर यो कलिकालमा सर्वप्रथम उत्तम गुण छ भगवानको कीर्तन, भगवानको नाम स्मरण, भगवानको जप्नु नाम, यही नै सर्वोत्तम हो भनेको छ भागवतमा पनि। के भनेको छ? सङ्कीर्त्यमानो भगवान अनन्तः श्रुत्वानुभावो व्यसनं पुंसां चित्तं प्रविश्य विधुनोत्यशेषं यथा तमोर्को भ्रमिभाति भातः। यो सङ्कीर्तन गर्दा के हुन्छ?
भगवान आफ्ना हृदयमा आएर सम्पूर्ण हृदयका पापहरू, तापहरू, शरीरका सब नष्ट गरिदिनुहुन्छ। जसरी सूर्य भगवानले उदय भएपछि अन्धकारलाई नष्ट गरेर प्रकाश दिनुहुन्छ, त्यस्तै हृदयमा प्रकाश दिनेवाला भगवानका नाम, मन्त्र, स्मरण इत्यादिबाट नै हुन्छ। र जसरी मेघपङ्क्तिहरूलाई प्रचण्ड वायुले इतर बितर गरेर हटाउँछ, त्यस्तै प्रकारले आकाश सफा गर्छ, त्यस्तै हृदय सफा गर्छ, हृदयको अन्धकारलाई नाश गर्नेवाला। यसै कारणले त अविस्मृति कृष्ण पदारविन्दयोः क्षणोत्यभद्राणि समं तनोति च सत्तस्य शुद्धिं परमात्म भक्तिं ज्ञानञ्च विज्ञान विरागयुक्तम। भगवानको स्मरण गर्दै गर्दै जाउँ न। भगवानको भक्ति, भगवानको स्मरणले नै ज्ञान वैराग्यले युक्त भएको परमा भक्ति, प्रेमा भक्ति प्राप्त हुन्छ। अविस्मृति भागवतले पनि बताएको छ, अविस्मृति कृष्ण पदारविन्दयो क्षणोत्यभद्राणी, अभद्रहरू नाश गर्छन्, पापहरू नाश गर्छ स्मृतिले। हामी त यसो कोठामा भगवानको पूजा गर्छौँ, त्यति गरेर यसो दैलो लाएर अनि बाहिर गएर के के काम गर्छौँ। तर गोपिनीहरू के गर्थे? काम गर्थे, तर भगवानलाई लक्ष्य लिन्थे, मनले चाहिँ कहिले बिर्सिँदैन थिए। गोपिनीहरू तिनीहरूले के वेद पढाएको थियो, पढेका थिए, यज्ञ इत्यादि गर्थे र गर्दैन थिए, केवल प्रेमले, प्रेमा भक्तिबाट। यादोहने वहनने मतनोपलेप प्रेङ्खेङ्कनार्मरुदितो क्षणमार्जनादौ गायन्ते चैन मनुरक्तधिय श्रुकण्ठ्यः धन्या प्रजास्त्रिय उरु क्रमचित्तयाना। घरको कार्य जे गर्दा पनि भगवानकै नाम सम्झेर उनीहरूले अब घरको धन्दा पनि गर्थे, लक्ष्य लिन्थे भगवान। त्यस्तै प्रकारले मुखसं कहत राम नाम पन्थ चलत जोई, पग पग पर पावत नर यज्ञ फलै सोई। त्यसकारण यस्तो प्रकारको छ भगवानको नाम। त भन्दै हुनुहुन्छ शङ्करले पार्वतीलाई, सुनु उमा ते लोक अभागी, सुनु उमा ते लोक अभागी। त्यो लोक चाहिँ त्यस्ता मनुष्य चाहिँ अभागी हुन्। कस्ता? भगवानलाई जसले सम्झिँदैन। प्रेम ते प्रकट होई मैदानु, हरिताजी होई विषय अनुरागी। भगवानको नामलाई छाडेर विषयमा आसक्ति हुन्छ, केवल भगवान छैनन् भनेर नास्तिकपना गर्छ, ईश्वरै छैन भनेर ईश्वरदेखि विमुख हुन्छ भने त्यस्तो व्यक्ति यमलोक जान्छ। उमा, हे उमे, हे पार्वती, भगवान श्रीरामको नाम जप्नु अत्यन्त उत्तम हो। जो काशीमा बनारसमा बसेर विश्वनाथ रूप धारण गरेका शम्भुले पनि त्यहाँ गएका पापी मनुष्यहरू मृत्यु भयो भने तिनीहरूको मर्ने टाइममा राम रामेति रामेति भनेर सुनाइदिनुहुन्छ अनि तिनीहरूलाई पनि मुक्त गराइदिनुहुन्छ। भगवानलाई पुकार्नुहुन्छ शिवजीले, देवदत्तमिमं लब्धा नृलोकमजितेन्द्रियः यो नाद्रियत तत्पादौ सशोच्यो ह्यात्मवञ्चकः। भगवान कृष्णलाई स्तुति गरेको छ नि त शङ्करले। यो अमूल्य जीवन, मानव जीवन पाएर भगवानलाई छाडेर अन्य कर्म गर्छ, अर्थात् कर्म गर्छ, त्यो कर्म भगवानको सेवा नगरिकन गर्छ भने सशोच्यो ह्यात्मवञ्चकः, आफ्नो आत्मालाई, आफ्नो आत्मा भनेको जीवात्मालाई त्यसले नाश गर्यो, व्यर्थै गमायो। त्यो वञ्चक हो, कप्टी हो। यो मानव जीवनलाई, अमूल्य मानव जीवनलाई व्यर्थमा गमायो। शिवजीको वाक्य हो। तर यस्तै प्रकारले कली मललाई शमन गर्नेवाला के छ? नाश गर्नेवाला भगवानको नाम हो। रामायण छ 24,000 श्लोक वाल्मीकि रामायण, त्यसमा अध्यात्म रामायण अर्को छ, अर्को तुलसीदास तुलसीकृत रामायण छन्, अद्भुत रामायण छ, आनन्द रामायण छ, 5वटा रामायण। यी सबै रामायणहरूले पनि भगवानकै नाम। कलियुग जोग न यज्ञ न ज्ञान, एक आधार राम गुण गाना। कलिकालमा त के जोग गर्न सक्दैन, यज्ञ गर्न सक्दैन, अनेक प्रकारको दुःख आउँछ, सबै राम। हामीहरूले जति कर्म गर्छौँ, कर्म गर्दा पनि अन्तिममा भगवानको स्मरण गरिएन भने, कर्मफल ईश्वरमा अर्पण गरिएन भने त्यो कर्म व्यर्थ हुन्छ। सकाम कर्मले काहीँ यो भौतिक सुखको लागि मात्रै हो, निष्काम कर्म गर्नु पर्यो। निष्काम कर्म, प्रेमा भक्ति, सर्वप्रथम त सत्सङ्ग हो। सत्सङ्गबाट, महापुरुषहरूकोबाट के छ ज्ञान त्यो लिनु पर्यो नि। हामी भन्छौँ भगवानले पनि अवतार लिएर अनि गुरु चेलाको कार्य गरेका छन्। व्यासजीले बनाउनु भयो, व्यासजी 17औं अवतारका 17 पुराण। यतापट्टि नारद ऋषिलाई गुरु मानेर उहाँले श्रीमद् भागवत यो मुक्तिको एउटा श्रेष्ठ रहेछ भनेर उहाँले बताउनुभयो, सद्ग्रन्थ। उतापट्टि रामायण सद्ग्रन्थ, महाभारत सद्ग्रन्थ, अब यो गीता पनि सद्ग्रन्थ। वेदको आधार लिएर वेद व्यास भन्छौँ नि, वेद भनेको वेदलाई व्यास भनेको व्याख्या गर्ने, भारतमा सबै वेद व्याख्या गरेर त्यसले पनि हामीहरू जस्ता अल्प बुद्धि भएका व्यक्तिलाई सजिलो उपाय होस् भनेर व्यासजीले 17 पुराणको आधार, वेदको सार, उपनिषदहरूको सार, सम्पूर्ण षट ग्रन्थहरूको सारलाई खिचेर भागवत बनाउनु। उतापट्टि रामायण पनि त्यस्तै छ, महाभारत पनि त्यही सद्ग्रन्थ हो। भगवानले साधन त दिएको छ, तर हामी विश्वास मान्दैनौँ, हामीहरूको कमजोरी हो। त्यही शास्त्रहरूले बताएको कर्म अनुसार हामीहरूले स्वच्छ सच्चरित्रबाट आफ्नो मन बुद्धि इन्द्रियहरू सबै त्यो मनले समेटेर, इन्द्रियहरूलाई समेटेर त्यो मन ईश्वरमा, ईश्वरको श्री चरणमा अर्पण गऱ्यौँ भने, राख्यौँ भने हाम्रो जीवन सफल हुन्छ। नृदेह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरु कर्णधार। गुरु त चाहिन्छ, गुरु भनेको कर्णधार हो, माझी हो। मयानुकूलेन नवश्यतेरितम। यो मानव जीवन चाहिँ क्या हो भने नाउ। यो मनुष्य चोलाले नै सम्पूर्ण कर्म गर्न सक्छ। राम्रो पनि नराम्रो गर्यो भने सिँढीबाट गयो यमलोकतिर, राम्रो कर्म गर्यो भने बस ऊर्ध्वगामी हुन्छ। भगवानको कृपा भएर 84 लाख योनि घुम्दै फिर्दै दुःख पाएर भगवानले यो जीवन दिनुभयो। हामीहरूले गर्भवास हुँदाहुँदै भगवानको प्रार्थना वन्दना गरेर प्रभु हामीहरूले जान्यौँ न, हामीहरूले गर्भवासको दुःख भोग गऱ्यौँ, अब मैले जानिनँ प्रभु, अब मलाई बाहर गराइदिनुहोस्। बाहर भएपछि तपाईँको माया, तपाईँलाई सेवा गरेर तपाईँकी माया हटाएर अनि म हजुरको चरणमा, हजुरको लोकमा वही अविनाशी लोकमा भनौँ न, परम पद पनि भन्छौँ, धाम पनि भन्छौँ, त्यही पदको वैकुण्ठ भन्छौँ। अर्थ एउटै छ, कुरा एउटै हो। हुन त भगवानको लागि विभिन्न स्थानमा भगवानले कोही अवतार लिएर आउनुभयो। हाम्रो कल्याण गर्नको लागि, जीवको कल्याण गर्नको लागि भगवानले साधन दिनुभयो, साधन बताउनु भयो।
तर प्राप्त गरेको दिएको साधन पनि हामीले प्राप्त गरेनौँ भने हामी संसारमा घुमिरहन्छौँ, 84 लाख योनिमा घुमिरहन्छौँ। यो विचार गरेर भगवानका यी दिव्य वाणीहरू, भगवानका यी दिव्य मङ्गलमय नामहरूलाई हामीहरूले स्मरण गर्दै उहाँको त्यो दिव्य स्वरूप, अन्तर्यामी स्वरूप आफ्नो हृदयमा धारण गर्नु पर्यो। हृदयलाई सफा राख्नु पर्यो। खाद्य अखाद्य के हो त्यो सबै विचार गरेर जस्तो ठाउँमा भगवानले वास गर्नुहुन्छ भन्ने भावना लिएर त्यो शुद्ध मनमा, शुद्ध हृदयमा भगवान बस्नुभयो भने उहाँकै चिन्तन गर्दै गर्दै यो जीवनलाई सार्थक बनाएर भगवानको चरणमा प्राप्त गर्न सक्छौँ होला। हाम्रो यो संसारमा भुलेको यो नि। र हुन त मानिसले म यस्तो गरेँ, उस्तो गरेँ, म धनी, म यस्तो तीर्थ गएँ, यसरी यज्ञ गरेँ, यस्तो गरेँ, उस्तो गरेँ भन्छ, भनेर हुन्छ र गरेर पनि हुँदैन, भनेर पनि हुँदैन। तर भित्री भाव कस्तो लिनु पर्यो, स्मृति सत्व गुणलाई धारण गरेर सत्कर्म गर्दा मात्रै त्यो पद प्राप्त गर्न सक्छौँ भन्दै भन्दै आज यो छोटो मेरो प्रस्तुतिहरूलाई सबै भक्त भागवतहरू र सबै मातापिता, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो यो सानो प्रस्तुति प्रकट गर्दै जनाउँदै मनमा स्मरण गरिदिनु होला भन्दै भन्दै आज यो म रामनवमी पुण्यतिथि रामको जयन्ती भएको हुनाले यहाँ थोडा म आफूहरूको समक्षमा मैले यो दुई शब्दहरू भन्दै भन्दै म यसलाई विश्राम गर्न चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्।
जय श्रीमन्नारायण। म किसोर ढुंगाना हजुरहरूका समक्षमा रामनवमीको अवसरमा हार्दिक शुभकामना सहित संस्कृत भाषामा रचिएको रामनवमी महत्व लिएर उपस्थित भएको छु। यसका रचनाकार हुनुहुन्छ श्रीमद्भागवत तथा व्याकरणाचार्य पद्मनाभ प्रपन्न दासानुदास पशुपति खनालज्यू। जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः। मध्याह्ने समये सुशान्तमनसा भक्तैर्जनैः सेव्यते। श्रीरामः सुजनान् स्वभक्तिनिरतान् पायात् सदा श्रीपति। तस्मादध्ययवश्यमेव कुरुत श्रीरामपूजां मुदा। नो कुर्वन्ति तु ये जना व्रतमिदं धिक्तान् कृतघ्नान् नरान्। हे राम करुणार्णव प्रियतमा, हे दीनबन्धो हरे, गोविन्द गरुडध्वज सुखनिधे नारायण भूपते। हे सीताधव हे नरोत्तम कवे, लक्ष्मीपते माधव, त्वय्येव मम भक्तिरस्तु सततं दामोदर संकुरु। अद्य श्रीनवमी सुपर्वकमिदं भक्तैः मुदा सेव्यते।
त्यक्तव्यं खलु खाद्यवस्त्विति मतं शास्त्रस्य मान्यं हि तत्। तस्माद्धेषु जना अवश्यमपि सत् शास्त्रस्य निर्देशनं स्वीकृत्याद्य यथोक्तशास्त्रविधिना कुर्युः समे पूजनम्। श्रीरामस्मरणं विपत्तिहरणं सायं दिवा गायनं पापानां हरणं समस्तजगतां श्रीरामनामामृतम्। तस्माद्धेषु जनाः प्रसन्नमनसा गायन्तु रामं सदा। श्रीरामोऽस्तु सदैव भक्तहृदये गाढं तमो नाशयन्। राम रामेति रामेति शिवो जपति नित्यशः। वयं याचामहे सर्वे रामस्य भक्तिमुत्तमाम्। अतीव मङ्गलं पुण्यं रामनामेति मुक्तिदम्। आराम इति शब्दस्य ह्यर्थस्त्वानन्ददायकम्। कन्हैयालालगुरुणा वृन्दारण्ये स्थले शुभे पशुपतिरहं नाम्ना पाठितः स्नेहपूर्वकम्। मद्दीक्षा गुरुणा पद्मनाभसंज्ञा कृता मम। गुर्वोस्तयोः पादपद्मं वन्देऽहं भक्तिभावतः। पद्यानि चैतानि बुधैर्विचार्य वाच्यानि सद्भिः सकलैः सयत्नैः। त्रुटिर्यदि स्यात् सदयैः सुधीभिः क्षमा विधेया कृपया दयार्द्रैः। जय श्रीमन्नारायण।
आऊ न आऊ हे साथी भाइ, भजौँ न रामको नाम। आऊ न आऊ हे साथी भाइ, भजौँ न रामको नाम।
रामको नाममा मन खुबलाई, रामको नाममा मन खुबलाई।
छोडौँ न अर्को काम, ओ छोडौँ न अर्को काम।
आऊ न आऊ हे साथी भाइ, भजौँ न रामको नाम। भक्तिमा लागौँ ए साथी भाइ, लौ राम भजौँ न। भक्तिमा लागौँ ए साथी भाइ, लौ राम भजौँ न।
मुखले राम हातले।
चोला पाएर आयौँ यो मर्त्यलोकैमा। अमूल्य चोला पाएर आयौँ यो मर्त्यलोकैमा।
भौतिक धन यो जान्छ छुटेर, नपरौँ शोकैमा, ओ नपरौँ शोकैमा।
आऊ न आऊ हे साथी भाइ, भजौँ न रामको नाम। मनले गुन्नु, कानले सुन्नु, मुखले भन्नु राम। मनले गुन्नु, कानले सुन्नु, मुखले भन्नु राम।
हातले गर्नु दान र धर्म, पाउले घुम्नु धाम, ओ पाउले घुम्नु धाम।
आऊ न आऊ हे साथी भाइ, भजौँ न रामको नाम। बिहान दिउँसो बेलुका नित्य भजौँ न रामै राम। बिहान दिउँसो बेलुका नित्य भजौँ न रामै राम।
वरत्रदेखि परत्रसम्म बन्नेछ धामै धाम, ओ बन्नेछ धामै धाम।
आऊ न आऊ हे साथी भाइ, भजौँ न रामको नाम। मन र बुद्धि श्रीरामलाई भक्तिले चढाई। मन र बुद्धि श्रीरामलाई भक्तिले चढाई।
उत्सव गरौँ प्रार्थना साथ प्रभुको बढाई, ओ प्रभुको बढाई। आऊ न आऊ हे साथी भाइ, भजौँ न रामको नाम। आऊ न आऊ हे साथी भाइ, भजौँ न रामको नाम।
रामको नाममा मन खुबलाई, रामको नाममा मन खुबलाई।
छोडौँ न अर्को काम, ओ छोडौँ न अर्को काम।
आऊ न आऊ हे साथी भाइ, भजौँ न